रुपन्देही उपनिर्वाचनमा बालेन तरङ्ग सल्लाहकार मैदानमा, समर्थन अस्पष्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता दीपक बोहराको निधनपछि रिक्त रहेको रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको मिति नजिकिँदै गर्दा राजनीतिक स्वगर्मी ह्वात्तै बढेको छ। प्रमुख दलहरूले प्रतिष्ठाको विषय बनाएको यस निर्वाचनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको नाम जोडिएपछि चुनावी माहौल थप तरङ्गित बनेको हो। मेयर शाहका सल्लाहकारहरूले उम्मेदवारीमा चासो देखाएपछि बालेनको समर्थन कसलाई भन्ने विषयले रूपन्देहीको राजनीतिमा नयाँ बहस सिर्जना गरेको छ। गिरीको उम्मेदवारी बालेनको सद्भाव। मेयर बालेन शाहका खाद्य सल्लाहकार समेत रहेका सन्तोष गिरीले आफ्नो उम्मेदवारी मेयर शाहको सद्भाव र सरसल्लाहमा नै अघि बढेको दावी गरेका छन्। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावी अभियानमा होमिएका गिरीले आफूलाई मेयर बालेनसहित सम्पूर्ण टिमको नैतिक समर्थन रहेको बताउँछन्। उनले भने, म आफै स्वतन्त्र उम्मेद्वार भएको हुनाले कुनै दल वा सङ्गठनको आधिकारिक समर्थन हुने कुरा भएन, तर मेयर शाहको सद्भाव सरसल्लाह नै भएर अगाडि बढेको भन्नुपर्छ। मेयर शाह मात्र होइन कि अब हामी सबै टिम भन्नु पर्यो, टिमका सबै साथीहरूको मलाई जिताउनुपर्छ भन्ने सद्भाव छ, उनले थपे। गिरीले पुराना दलको कार्यशैलीबाट जनता वाक्क भइसकेको र परिवर्तनको पक्षमा देखिएको बताए। माहौल राम्रै छ, मान्छे परिवर्तनको पक्षमा देखिरहेका छन्, पुराना दलहरूप्रतिको वितृष्णा प्रष्ट छ, उनले भने। अर्याल पनि मैदानमा उत्रिने तयारीमा। मेयर बालेनका कानुनी सल्लाहकारको रूपमा काम गरेका चर्चित कानुन व्यवसायी ओमप्रकाश अर्याल पनि रुपन्देही 3 को उपनिर्वाचनमा उम्मेदवारी दिने तयारी गरिरहेका छन्। उनले महानगरको जिम्मेवारीबाट अलग भएर चुनावी तयारी रहेको पुष्टि गरेका छन्। अब मैले अलि फराकिलो दायराबाट राष्ट्र र समाजको सेवा गर्नुपर्ने महसुस गरेँ। अधिवक्ताको रूपमा मात्रै नभएर देशलाई थोरै योगदान दिन सक्ने ठाउँमा पुग्नुपर्छ, उनले भने। यद्यपि उनले हतारमा निर्णय नलिने बताएका छन्। म एकदमै सन्तुष्ट भएर सबैको राय सल्लाह लिइरहेको छु। फिल्डमा गएर अवस्था हेर्छु, आफ्नो व्यक्तित्व त्यहाँ कुनै मूल्य राख्छ भन्ने मात्र जाने हो, हावाको भरमा निर्णय हुँदैन, उनले भने। अर्यालले मेयर बालेनसँग आफ्नो सम्बन्ध सुमधुर रहेको र सहकार्य निरन्तर रहने पनि स्पष्ट पारे। बालेन सचिवालय भन्छ, समर्थनको निर्णय भएको छैन। एकातिर बालेनका निकट स्थलहरूको उनको नाम लिँदै चुनावी मैदानमा होमिने तयारी गरिरहँदा मेयर शाहको सचिवालयले भने आधिकारिक रूपमा कुनै पनि उम्मेद्वारलाई समर्थन नगरेको स्पष्ट पारेको छ। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले भने, उहाँहरू दुवैजनाको भूगोल त्यही क्षेत्र भएको र महानगरसँग जोडिएकाले चर्चा हुनु स्वाभाविक हो, तर हामीले कसैलाई आधिकारिक रूपमा उम्मेद्वार घोषणा गरेका छैनौँ। यस्तै बालेनका सचिवालयका सदस्य तथा भौतिक पूर्वाधार सल्लाहकार इन्जिनियर सुनिल लम्साल हाल रूपन्देहीमै छन्। उम्मेद्वार सन्तोष गिरीसँगै देखिएका उनले पनि बालेनको टिमको तर्फबाट कुनै उम्मेदवारी नरहेको बताए। मेरो घर नै रूपन्देही हो, त्यसैले यतै छु, चुनावको लागि आएको होइन। बालेन टिमको उम्मेदवारीको हल्लामा सत्यता छैन, त्यस्तो केही निर्णय भएको छैन, लम्सालले भने। दलहरूको दौडधुप र प्रतिष्ठाको लडाईँ सरकारले थप उपनिर्वाचनको मिति तोकेसँगै काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतका दलहरूले आफ्नो गतिविधि तीव्र पारेका छन्। सत्तारूढ एमाले र प्रमुख प्रतिपक्षी काङ्ग्रेस दुवैले यो चुनावलाई प्रतिष्ठाको विषय बनाएका छन्। रासोपाले पनि बलियो उम्मेद्वार उठाएर एमाले काङ्ग्रेसलाई चुनौती दिने तयारी गरेको छ। बालेनको नाम जोडिएका स्वतन्त्र उम्मेद्वारहरूको प्रवेशले यो निर्वाचन थप रोचक बनेको छ। एकातिर दलहरूको सङ्गठनात्मक शक्ति र अर्कोतिर बालेनको फ्याक्टर बोकेका स्वतन्त्र उम्मेद्वारहरूको उपस्थितिले रुपन्देही 3 को चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ।